यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानास्वस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलास मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाबुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गु लघ्यते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासास्य मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। अब सुन्नेले एकचित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु। बोलिए श्री स्वस्थानी भगवतीको जय हो। तृतीय अध्याय। हरे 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 हरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य धेरै छ, यस उसले तिमीलाई संक्षेपले मात्र भन्दछु। यसै गरी दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे सो आज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु दश दिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य भएको हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो, उनकी कन्याहरू जसरी हुन्छ हामीलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनि पनि हुन्छ भनी मागी आउने भए भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निमित्त पाउ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने कि तपाईँहरूका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि भनी। यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो, देवताहरूलाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ, जुन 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 जुनलाई दिने भन्नुहुन्छ मलाई मन्जुर छ, तर एक सतीदेवीलाई भने म दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नु भए देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहर्याई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदा गरे। उहाँपछि नारदजी स्वर्गतिर गए र देवताहरू कहाँ पुगे। दक्ष प्रजापतितिरका शुभ वृत्तान्त बताउँदा भए। नारदजीलाई सतीदेवीलाई भने दिन सक्दिनँ, अरू 33 कोटी कन्या देवतालाई खुसी साथ दिएँ, लग्न ठहराई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने सुनेर देवताहरू खुसी भई धन्य धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पत्नीहरूलाई साथमा लिई आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि नसोधी, सोध्दै नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति हुँ, तर मेरा स्त्री छैनन्, मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यार भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, लौ हेर त के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेवले घरमुनि आइपुगेर तलबाट बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरा घरमा के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु पर्ने मेरो अरू कुनै काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताको कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर भने, हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी त योग्य कसरी होली? त कस्तो छस् भने, खरानी घस्ने, सर्पको माला लगाउने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बास गर्ने, विषभाङ धतुरो खाने, दिगम्बर नाङ्गो देख्दैमा पनि अनुहार नपरेको, यस्तो तैँले मेरा अगाडि आई यस्तो कुरा गरिस्, जा मेरा घरमा नबस भनेर पाखुरामा समाति उठाएर महादेवले यसरी दक्ष प्रजापतिले तरह तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइहाल्थ्यो, कसैले खोज्न त जाने थिएन, त्यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट झट्ट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो र के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। महादेवले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घर जाँदा उनले अपमान गरेको कुरा र नाना तरहले निन्दा गरेको कुरा सबै भनी फेरि मेरा पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरा हातमा पारिदिनु पर्यो, म यति दुःख दिउँ भनेर आएको भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमानी बक्सियो सह, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ आदर गरी कोठामा लगी बिछ्याउनमा बसालेर, हे विष्णु, आज मेरा घरमा किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे र विष्णुले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेछु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नाइ भनुला र। यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरा स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो, अब सतीदेवी बाँकी छिन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, के गरौँ, मैले बाचा हारेँ। हुन्छ ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जाला गरी मलाई नै भनी मागी आएको छु। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने बेलामा आए भिक्षा माग्नुहोला र मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि सराप गरौला। पहिले भिक्षा दिइहाल भन्नु, त्यो बेलामा म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी एकै आसनमा बसाली राखुला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली तपाईँका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायं दक्ष कन्या विवाह वर्णनं नाम तृतीयोध्याय। हरि हरि। सबैले पुष्पाञ्जली लिए हात जोड्ने मन्त्र। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। श्री स्वस्थानी परमेश्वराय नमः। यति भनेर श्रोता वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु। बोलिए श्री स्वस्थानी भगवतीको। हरे कुमार गए सुमेरु घुम्न गणेश माता पिता, कुमार गए सुमेरु घुम्न गणेश माता पिता, जसले पुच्छ बाबुआमा र गुरुजनलाई हुन्छ उसको जित। सिन्दुर दुबो फुलमाला पूजौँ गणेशवाला, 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 सिन्दुर दुबो फुलमाला। हे भगवान पूजौँ गणेशवाला, सिन्दुर दुबो फुलमाला, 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 फुलमाला। हरे हरे कुमार वाहन मयूरता गणेश वाहन मुसो, कुमार वाहन मयूरता गणेश वाहन मुसो, अक्कल धेरै त्यही मुसाको बानी मात्रै छुचो, हातमा लियौ बन्चरा कहाँ जान मन छ र, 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 हातमा लियौ बन्चरा। हे भगवान कहाँ जान मन छ र, हातमा लियौ बन्चरा, अरे कहाँ जान मन छ र, हातमा लियौ बन्चरा, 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 बन्चरा। हरे हरे कोही भगवानलाई मेवा प्रसाद गणेशलाई लड्डु, कोही भगवानलाई मेवा प्रसाद गणेशलाई लड्डु, लामो लामो सुँड तिम्रो भुँडी तिम्रो बड्डो, हातमा लियौ बन्चरा कहाँ जान मन छ र, हातमा लियौ बन्चरा कहाँ जान मन छ र, हातमा लियौ बन्चरा, ए कहाँ जान मन छ र, हातमा लियौ बन्चरा, बोल कहाँ जान मन छ र, हातमा लियौ बन्चरा, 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 हे भगवान कहाँ जान मन छ र, हातमा लियौ बन्चरा, लौ हेर कहाँ जान मन छ र, हातमा लियौ बन्चरा, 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 बन्चरा। हरे हरे कुबेरको धन सम्पत्ति संसारमा ते, कुबेरको धन सम्पत्ति संसारमा ते, घमण्डले गर्दा उनको बनायौ दुर्गति, हर्नी भर्नी गणेश संसारमा एक, हर्नी भर्नी गणेश संसारमा एक